नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 24 अङ्कले घटेको छ भने 11 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 24.76 अङ्कले घटेर 2628.91 बिन्दुमा झरेको छ। आजको बजारमा 11 अर्ब 23 करोड 14 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 47वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 201वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा न्यादी ग्रुप पावर कम्पनी परेको छ। यस कम्पनीको आज 85 करोड 44 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको छ भने दोस्रोमा बुटोल पावर कम्पनी परेको छ। बुटोल पावर कम्पनीको आज 58 करोड 9 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। पछिल्लो समय यिनै कम्पनीहरू नै टप टर्नओभरमा पर्दै आइरहेका छन्। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा पञ्चकन्या my hydro power company परेको छ। यस कम्पनीको आज 9.98 प्रतिशतले सेयर मूल्य बढेर कारोबार भएको हो भने मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर मूल्य आज 5.55 प्रतिशतले बढेर कारोबार भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 3वटा कम्पनीको सेयर आज नकारात्मक सर्किट लेभलमा घटेर कारोबार भएको छ, जसमध्येमा pure energy, Rasuwagadhi hydro power company र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर आज नकारात्मक सर्किट लेभलमा घटेर कारोबार भएको छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य आज 6.44 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्येमा सर्वाधिक दबाव पर्नेमा आज व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 2.47 प्रतिशतले घट्दै गर्दा अन्य माइक्रोफाइनेन्स, उत्पादन तथा प्रशोधन, हाइड्रो पावर र विकास ब्याङ्क उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 79 अर्ब 90 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र अवस्था हेर्दै गर्दा बजार अनुकूल छ भन्दै गर्दाखेरिको स्थितिमा आजको बजार 24 अङ्कले घटेर बन्द भएको छ। बजार स्थिर छ, सानो सानो अङ्कले उतार चढाव चाहिँ बजारमा झेलिराखेको छ भन्दै आउँदा बजारले एकाएक ठुलो अङ्कको गिरावट खेप्न परेको हो। आजको बजारको घटाइ के कारणले घट्यो भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू आफै पनि चकित परिरहेको देखिन्छ भने लगानीकर्ताहरूको यो कौतूहलता र बजार बढ्ने अपेक्षासहित पर्खेर बसेका लगानीकर्ताहरू भने आज अलिकति दुखी भएको हो कि भन्ने पनि देखिएको छ। सोही अनुसार हेर्दाखेरि आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 2% भन्दा धेरैले गर्दै गर्दा अन्य निरन्तर रूपमा बढिरहेका अन्य समूहहरू पनि घट्दै गर्दा अहिलेको बजारमा नाफा सुरक्षित गर्न चाहिँ लगानीकर्ताहरू तर्सिएका हुन् कि भन्ने पनि देखिएको छ। अर्कोतर्फ असार मसान्तको दबाव र सँगसँगै बाफियामा आएका कुराहरू विषयवस्तुले पनि बजार सूचकलाई प्रभाव पारेको हो कि भन्ने पनि केही आकलन गर्न थालिएको छ। सोही अनुसार बजार सूचकले पनि प्रतिक्रिया जनाइराखेको छ। 2600 को बिन्दुबाट माथिल्लो बिन्दुतर्फ उन्मुख हुँदैछ बजार भन्दै गर्दाखेरिको स्थितिमा निरन्तर साइडवेजलाई निरन्तरता दिँदै गर्दा आज 24 अङ्कले घटेर बजार बन्द भएको। यो अवस्थामा बजारका लगानीकर्ताहरू अब पर्खर हेरको स्थितिमा रहने या के गर्ने भन्ने दुविधामा छन्। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। अन्तिम नतिजा विजेताको नाम आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सार्वजनिक गर्नेछौँ। आज हामीसँग सेयर बजार र बजारसँग आबद्ध रहेर विभिन्न निकायहरूमा आर्थिक सल्लाहकारको भूमिका निर्वाह गरिरहनुभएका र बजारका सक्रिय लगानीकर्ता सुन्दर रायमाझीसँग अहिलेको बजारको अवस्था कस्तो छ, अर्थतन्त्रको स्थिति कस्तो छ र त्यसले के कस्ता प्रभावहरू चाहिँ बजारमा पारेको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बजारलाई हेरो धेरै रमाइलो देखिएको छ। बजारले हिजोसम्म मैले शक्ति सञ्चित गर्दैछ भन्ने सोच बनाएर त्यही अनुसारसितको समाचार पनि बनाइयो, त्यही अनुसारसितको हेडलाइन पनि बनाइयो। तर आज शक्ति सञ्चित गर्दा गर्दै आज बजार घट्यो। बजारमा सबै कुराहरू अनुकूल छ भन्ने हिसाबसितका कुराहरू देखिएका छन्, तर बजार घटेछ, बढ्न मानेको छैन। एकाएक त्यो स्थिर रहेको बजारमा आज के भयो? आजकै बजारसित नै अलिकति जोडिएर भन्दै गर्दा गर्दा अहिलेको पछिल्लो समयको समग्रमा बजारको अवस्था चाहिँ कस्तो देख्नुभएको छ तपाईँले र के छ माहौल?
पक्कै पनि हजुरले भने जस्तो बजार एउटा लेभलबाट साइडवेजमा चलिरहेको थियो, आज अलिकति फल भयो। यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा पनि ठान्नुपर्छ। किन भन्दाखेरि गत वर्षको असार मसान्तमा पनि यस्तो घट्ने या बढ्ने साइडवेजबाट तल जाने प्रक्रियाहरू चाहिँ भइरहेको थियो।
हजुर
किन भन्दाखेरि अहिले सबैभन्दा बढी मान्छेहरूलाई, लगानीकर्ताहरूलाई अहिले ब्याज तिर्नको लागि पनि यही पुँजी बजारबाट सेयर बजार सेयर बेचेर चाहिँ जुटाउनु पर्ने अवस्था छ। अर्को कुरा चाहिँ के छ भने संस्थागत लगानीकर्ताहरूले पनि आफ्नो ब्यालेन्स सिट राम्रो देखाउनको लागि प्रफिट बुक गर्ने होइन, अनि म्युचुअल फन्डले प्रफिट बुक गरेर ब्यालेन्स सिट राम्रो बनाउने लगायतका अन्य संस्थागत लगानीकर्ताहरू, जीवन बिमा, निर्जीवन बिमा कम्पनीहरूले पनि अलिकति बेचेर भरिसक फोर्थ क्वार्टरको रिपोर्टलाई चाहिँ अझ उत्कृष्ट बनाऊ भन्ने हिसाबले अहिले प्रफिट बुकको चरण चाहिँ आएको कारणले गर्दाखेरि जुन आजको फल छ यसलाई चाहिँ एज अ नर्मल्ली लिनुपर्छ।
हजुर हजुर, यो भनेको सिजनल इम्प्याक्ट भनेर बुझ्नु पर्यो। मसान्त नजिकिँदै गर्दाखेरिको अवस्थामा देखिएको यो प्रभाव हो भनेर बुझ्न सकियो।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अब यहाँनिर बजारमा समग्र लगानीकर्ताहरू एकदम उत्साहित भएको अवस्था पनि थियो।
किनभने हजुर,
अब त सबै कुरा सहज बन्दैछ भन्दै गर्दाखेरिको परिस्थितिमा र इन्डेक्सहरूले पनि अर्थतन्त्र चलायमान हुँदैछ भन्ने किसिमसितका कुराहरूलाई अलिकति सङ्केत गर्दै गर्दाखेरि समग्र अर्थतन्त्रको अवस्था चाहिँ के कस्तो रहेको छ र यसले बजारलाई डोर्याउन सक्ने बाटाहरू सिर्जना भएका छन् या छैनन्, के छ अहिलेको अवस्था हेर्दाखेरि?
पक्कै पनि सुधाजी, अहिलेको कन्टेन्टमा अहिले 10 वर्षको रिपोर्ट सार्वजनिक गरेको छ भर्खरै राष्ट्र ब्याङ्कले।
हजुर, नेपाल राष्ट्र
त्यो रिपोर्ट अनुसार चाहिँ जुन अहिले अर्थतन्त्रका सूचाङ्कहरू छन् यसलाई चाहिँ सन्तुलित रूपमा नै हेर्नुपर्छ। विशेष गरी अर्थतन्त्रको मेजरमेन्ट गर्ने एउटा सूचाङ्क भने चाहिँ देशको अर्थतन्त्र घट्दो क्रम छ या बढ्दो छ अथवा त्यो कुन रेसियोमा बढ्दैछ भनेर मापन गर्नको लागि जिडिपी ग्रोथ रेट हेर्ने गरिन्छ। संसारका जुनसुकै देशहरूको पनि हाम्रो जिडिपी ग्रोथ अहिले 4 देखि 4.5% रेसियोमा छ।
रेसियोमा।
त्यसलाई चाहिँ सन्तुलित मान्नुपर्छ। विगतकोमा पनि त्यस्तै अवस्थामा चाहिँ थियो। अर्को कुरा चाहिँ हजुरको ग्लोबल कन्टेक्स्ट अनुसार पनि विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर झन्डै 2.5% चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड अनि वर्ल्ड ब्याङ्कले अस्ति भर्खरै मेमा चाहिँ सार्वजनिक गरेको छ होइन। त्यो कारणले गर्दा त्यसलाई पनि तुलना गर्ने हो भने जुन हाम्रो आर्थिक वृद्धि दरको रेसियो छ त्यसलाई चाहिँ सन्तुलित नै मान्नुपर्छ। अनि अर्को सूचाङ्क भने चाहिँ अहिले हाम्रो balance of payment BOP surplus छ होइन, झन्डै झन्डै 400 बिलियनभन्दा बढी चाहिँ सरप्लस रहेको छ।
हजुर।
यो चाहिँ असाध्यै सुखदको अवस्था हो। किन भन्दाखेरि यही सूचाङ्कलाई लिएर पहिले पहिले चाहिँ देशको अर्थतन्त्र डामाडोल भयो होइन, श्रीलङ्का बन्ने भयो भन्ने प्रकारका प्रेडिक्सनहरू गरिन्थ्यो, यही सूचाङ्कलाई हेरेर गरिन्थ्यो। अनि अर्को ग्रस फरेन रिजर्भ पनि झन्डै झन्डै मेरो विचारमा लाग्छ 18.8 बिलियन डलरभन्दा बढी चाहिँ सरप्लस छ, त्यो पनि असाध्यै राम्रो हो। अनि यसै चरणमा 10 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको अहिले रेमिटेन्स गत आर्थिक वर्षको 10 महिनाको तुलनामा झन्डै झन्डै 13%ले बढेर 13.5 खर्बभन्दा बढी चाहिँ सञ्चित भइसकेको छ होइन।
सञ्चित
अझ अर्को हेर्ने हो भने हजुरको सिपिआई भन्छौँ हामीले, इन्फ्लेसन रेट होइन, कन्ज्युमर प्राइस इन्डेक्स भन्ने गरी मेजरमेन्ट गरिन्छ, त्यो भने अहिले 2.77% छ।
हजुर।
हेर्नुहोस् है, अब धेरै लगानीकर्ताहरू अथवा धेरै इकोनोमिस्टहरूले चाहिँ इन्फ्लेसन रेट घट्नु राम्रो हो भन्ने पनि अहिले आइरहेछ।
हजुर।
तर इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने धेरै इन्फ्लेसन घट्नु पनि अलिकति नराम्रो सङ्केत हो होइन। कतै देश मन्दीतिर त जाँदैन भन्ने प्रकारको चाहिँ त्यसले चाहिँ हेर्न सकिन्छ। किन भन्दाखेरि गत चालु आर्थिक वर्षमा राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेट चाहिँ 5%को सीमाभित्र, वाञ्छनीय सीमाभित्र राख्ने भन्ने चाहिँ जुन राखेको छ त्यो चाहिँ अहिले कति छ भन्दाखेरि 2.77% छ होइन। यसलाई ठ्याक्कै डिफ्लेसन त भन्न मिल्दैन, यदि त्यो नेगेटिभ रियाक्सन गर्यो भने त्यसलाई डिफ्लेसन हो होइन। यसलाई चाहिँ ग्रेजुअल्ली घटिरहेछ, यसलाई चाहिँ हामीले डिसइन्फ्लेसन भनेर चाहिँ बुझ्न सकिन्छ।
हजुर। अब यहाँनिर तपाईँले यति कुराहरू, यति सूचकहरू सकारात्मक देखाउँदै गर्दाखेरिको अवस्थामा हामीले त नेपालको अर्थतन्त्रलाई अलिकति निहालेर केलाएर हेर्दाखेरि चाहिँ झन्डै 40 देखि 45% अनौपचारिक इकोनोमी चाहिँ चलायमान छ भनेर भनिन्छ, त्यसले चाहिँ गाइड गर्छ भनिन्छ।
हजुर।
ती कुराहरू चाहिँ सूचकमा देखिँदैन। त्यसको प्रभावकै कारणले गर्दाखेरि नेप्से इन्डेक्समा त्यसको प्रतिक्रिया जनाउन सकेका छैन या यावत यी कुराहरू यति सकारात्मक छ, तरलता छ, अब यति कुरा पुँजीहरू सञ्चित भएर थुप्रिराखेको स्थितिमा पनि यो बजारले चाहिँ त्यसलाई प्रतिक्रिया जनाउन नसक्नु र बजार बढौँ कि नबढौँ भन्ने परिस्थिति सिर्जना हुनुलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ?
पक्कै पनि हजुरले भने जस्तो अहिले डिपोजिट यति धेरै छ कि हजुरको झन्डै हिजोको तथ्याङ्कलाई हेर्ने हो भने अहिले हाम्रो ब्याङ्क तथा वित्तीय संस्थामा 70 खर्बभन्दा बढी चाहिँ डिपोजिट कलेक्सन भइसकेको छ।
हजुर।
यो चाहिँ बिएफआईको हुन्छ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी। अन्य माइक्रो फाइनेन्स अथवा सहकारीको लागि चाहिँ यसमा एडजस्टमेन्ट गरे हुँदैन राष्ट्र ब्याङ्कले, र एक्चुअल रियलमा चाहिँ योभन्दा पनि बेसी चाहिँ मान्न सकिन्छ होइन।
हजुर हजुर
अब यत्रो 70 खर्ब चाहिँ डिपोजिट भइरहेको अवस्थामा अहिले टोटल प्राइभेट सेक्टरको क्रेडिट एक्सपान्सन जम्मा 56 खर्ब मात्रै छ होइन, 55 खर्ब 80 अर्ब जति छ क्यारे होइन।
हजुर।
त्यो बिचको जुन रेसियो छ 15 खर्ब, 15 खर्ब मध्ये सबै लगानी योग्य रकम त हुँदैन, त्यसमा चाहिँ हजुरको 10% सिडी रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ, 4% चाहिँ क्यास रिजर्भ रेसियो सिआरआर भन्छ होइन। त्यसलाई पनि घटाएर हेर्ने हो भने अहिलेको अवस्थामै लगानी योग्य रकम 6-7 खर्बभन्दा बढी चाहिँ थुप्रिसकेको अवस्था छ होइन। र अर्को कुरा चाहिँ झन्डै 47 महिनाभन्दा पनि सस्तो चाहिँ ब्याजदर भइरहेछ। हेर्नुहोस् है, वेटेड एभरेज इन्ट्रेस्ट रेट चाहिँ अहिले 8.11%मा छ।
ए भन्दा हजुर
हेर्नुहोस् है, जहिले पनि के गरिन्छ भन्दाखेरि inverse relationship between capital market and interest rate भन्ने चाहिँ यो हजुरको प्र्याक्टिकल पनि छ। अर्को कुरा चाहिँ हामीले सैद्धान्तिक रूपबाट पनि यसलाई बुझेका छौँ होइन।
उतारिएको छ। हजुर हजुर हजुर।
इन्टरनेसनल्ली पनि यही नै हो होइन। जब ब्याजदर घट्छ तब मार्केट बढे अवस्था हुन्थ्यो, जब ब्याजदर बढ्छ तब मार्केट चाहिँ घटे अवस्था हुन्थ्यो। हजुरलाई एउटा इक्जाम्पल दिएँ, 78को झन्डै झन्डै साउनतिर होला होइन, 3100 बिन्दु भएको, त्यति बेला ब्याजदर हजुरको एभरेजमा सरदरमा चाहिँ 8.44 थियो। हेर्नुहोस् है, त्यो ब्याजदर पछि 1-1.5 वर्षपछि झन्डै झन्डै 78को माघतिर होला सम्भवतः, त्यति बेला ब्याजदर 13% पुग्यो। हेर्नुहोस् है, त्यो 13% पुगिरहँदामा त्यति बेला इन्डेक्स चाहिँ 1800को लाइन थियो। हेर्नुहोस् है, त्यहाँनिरबाट प्रमाणित गरिसकेको छ। तर हजुरले भने जस्तो यस्तो फेभरेबल भएको अवस्थामा चाहिँ किन बजार बढेको छैन भन्नु चाहिँ यो एकदमै उत्सुकताको कुरा पनि हो होइन। र सम्भवतः चासोको विषय पनि हो।
आम लगानीकर्ताको चासोको विषय चाहिँ
यति मात्रै होइन, फेरि अहिले चाहिँ हजुरको के छ भन्दाखेरि संस्थागत ठुला लगानीकर्ताहरू होइन, संस्थागत इन्स्टिट्युसनहरूले पनि अहिले लगानी वृद्धि गरेको देखिन्छ। हजुरलाई म एउटा डेटा तथ्याङ्क भन्न चाहे, झन्डै यो चैत मसान्तमा जीवन तथा निर्जीवन बिमा कम्पनीहरूले 101% चाहिँ लगानी बढाएर झन् 37-38 अर्ब रुपियाँ चाहिँ सेयरमा लगानी गरिसकेका छन्, जबकि गत वर्षको चैत मसान्तमा 18 अर्ब मात्रै उनीहरूले लगानी गरेका थिए।
हजुर हजुर
हेर्नुहोस् है, लगायतका अन्य म्युचुअल फन्डहरूले त अहिले डिपोजिट खाली गरेर 100% नै सेयर बजारमा लगानी गरेको अवस्था पनि छ कुनै कुनैको, होइन?
हजुर
र यो सम्पूर्ण चिजहरू अनुकूल हुँदाहुँदै अर्को कुरा राष्ट्र ब्याङ्कले लिएको पोलिसी पनि लचकता आउँदा आउँदै पनि अलिकति बजार चाहिँ बन्न सकेको छैन। सम्भवतः यसलाई चाहिँ पोजिटिभ सोच्नुपर्छ। आशा हौँ यहाँबाट चाहिँ पिकअप लिन्छ भन्ने चाहिँ आशा लिन सकिन्छ।
हजुर। आम लगानीकर्ताले चाहेको अचुक उपाय चाहिँ किन बढेन त? के हो त कारण? त्यो कारण चाहिँ अहिलेको खोजीको विषय बनेको छ। समग्र रूपमा सबै कुरा सकारात्मक छ।
एक्ज्याक्टली।
संस्थागत लगानीकर्ताले पनि लगानी बढाएका छन्, तरलता थपिएको छ, यता नीतिगत सहजता अपनाइएको छ सरकारले, सरकार सकारात्मक छ, लगानीकर्ताहरू उत्सुक छन्, बजार बढ्नुपर्छ, तर सूचक चाहिँ अब एक पछाडि अर्को माथि जान सकेको छैन। अहिले हामीले 2800को बिन्दु भन्दा भन्दै अहिले 2700को बिन्दुलाई नै ठुलो अवरोधको रूपमा चाहिँ बजारले लिइराखेको देखिन्छ पछिल्लो समय।
पक्कै पनि, पक्कै पनि।
अब यो के हो त? अब यस्तो अवस्थामा यो अब सङ्क्रमणकालीन अवस्था, अब समग्र रूपमा हेर्दाखेरि सबै ठिकठाक छ, तर परिस्थिति के बनेछ, यो बजार त अझै पनि दुविधापूर्ण पो छ कि भन्ने एउटा सोच्न बाध्य पराइरहेको अवस्थामा लगानीकर्ताले कसरी रणनीति बनाउने हो त अहिलेको बजारलाई लिएर?
पक्कै पनि हजुरले जुन भन्नुभयो अहिलेको यो समय भनेको असार मसान्त होइन, असार महिना भने चाहिँ एउटा बेसिसबाट हेर्ने हो भने यो प्रफिट बुक गरेर चाहिँ रिटर्न निकालेर ब्यालेन्स सिट बनाउने पनि अवस्था हो। अर्को कुरा चाहिँ यो रिटर्न खाने सिजनेबल टाइम पनि हो यो। हेर्नुहोस् है, अब थर्ड क्वार्टर सकेर फोर्थ क्वार्टरको रिपोर्ट आउँदा बखत चाहिँ हजुरको त्यति बेला कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ, डिभिडेन्ड कपासिटी कति छ भनेर चाहिँ आकलन गर्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि साना लगानीकर्ता अथवा स्मार्ट लगानीकर्ताले अहिले गोडमेल गरेर राम्रो कम्पनीहरू होइन, डिभिडेन्ड पर सेयर के छ, अर्निङ पर सेयर के छ, अझ विशेष गरी अहिले अर्निङ पर सेयर भन्दा पनि सो कम्पनीले डिभिडेन्ड दिने कपासिटी कति छ होइन, यावत यी विषयवस्तुलाई चाहिँ केलाएर लङ टर्म र मिड टर्म रूपमा चाहिँ लगानी गर्नको लागि चाहिँ एकदम फेभरेबल टाइम पनि हो भन्ने मलाई लाग्छ। अर्को कुरो लगतै अब मौद्रिक नीति पनि सार्वजनिक होला। अहिलेको नयाँ गभर्नर डाक्टर विश्वनाथ पौडेलजीले एकदमै पहिल्यै नीतिमा पनि उहाँले केही लचकता चाहिँ देखाउनु भयो होइन।
हजुर
थर्ड क्वार्टरको रिभ्यूमा पनि झन्डै झन्डै यो मार्केटको लागि एउटा फेभरेबल हुने प्रकारको अथवा पहिला क्याप लगाइएको अवस्थामा चाहिँ नीतिहरू खुकुलो गराउनु भयो। त्यो भनेको चाहिँ आगामी आउने मौद्रिक नीतिमा पनि कुनै सेक्टरमा होइन, चाहे ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई सेयर खरिद बिक्री गर्नको लागि सहजीकरण दिने विषय होस्, चाहे विगतमा लगाइएका क्यापहरूलाई हटाउने विषयवस्तु होस्, यी विषयवस्तुमा चाहिँ प्रवेश गरेर लगानीकर्ताहरूलाई अलिकति एड्रेस गर्ने ठाउँ छ कि भनेर चाहिँ हामीले आकलन गर्न सकिन्छ।
हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति तपाईँले जोड्दै गर्दाखेरि अब गभर्नरसँग धेरै अपेक्षा बजारले गरेको देख पाइयो। अब के हो त त्यसो हो भने बजारकै लागि अहिलेको बजारलाई जुन किसिमसितको शक्ति चाहिएको छ, अब त्यो किसिमसित शक्ति प्रदान गर्नको लागि मौद्रिक नीतिले ल्याउनु पर्ने विषयवस्तुहरू के हो होइन? पहिलाका कठिनाइहरू त केही फुकुवा भइसकेको अवस्था छ, ती कुराहरू धेरै बजारले झेलिसकेको कारणले त्यसको प्रभाव अब बजारमा नपर्न थालिसक्यो भन्ने पनि कुराहरू आउने गरेका छन्। अबको मौद्रिक नीतिले बजारलाई कसरी सम्बोधन गर्न सक्छ?
अब हजुरलाई मैले अघि पनि भने, अहिले गर्न सक्ने भनेका चाहिँ विगतमा विगतको गभर्नरहरूले लगाएका कडाइपनलाई चाहिँ खुकुलोपन बनाउनु नै अहिले उहाँहरूले एड्रेस गर्ने विषय चाहिँ त्यहाँनिर छ।
हजुर।
विशेष गरी अहिले पैसा त छ होइन, थुप्रिरहेछ, त्यो कहाँ छ भन्ने नै त्यो अन्यलताको सिर्जना भएको छ। मेरो विचारमा लाग्छ यो ब्याङ्किङ र हजुरको यो इन्सुरेन्स सेक्टरमै भित्री ट्र्याप भएर बसिरहेको छ, त्यो बाहिर आउन सकिरहेको अवस्था छैन अहिले होइन। र अहिले माहौल चाहिँ एकदम सकारात्मक अवस्था भएको छ। यस्तो अवस्थामा चाहिँ तरलताको अवस्था पनि सहजीकरण, ब्याजदर पनि न्यूनतम भएको बिन्दुमा सम्भवतः मौद्रिक नीतिबाट बजारलाई चलायमान हुने प्रकारका केही पोलिसीहरू चाहिँ उहाँहरूले लिनुहुन्छ भन्ने लाग्छ। विशेष गरी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई सेयर खरिद तथा बिक्री गर्नको लागि पहिला जुन अवरोध सिर्जना गरिएका पोलिसीहरू थिए तिनलाई खुकुलो गराउने लगायत ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अनि लगायत हेर्नुहोस् यो माइक्रो फाइनेन्समा लगाइएका थुप्रो बोनसको क्यापहरू होइन, लगायत यो 15 करोडको सीमा जुन छ त्यसलाई पनि केही एड्रेस गर्ने ठाउँ छ, त्यसलाई पूर्ण रूपमा हटाउन नसके पनि त्यसको दायरालाई सीमा बढाएर पनि लगानीकर्ताहरूलाई उहाँहरूले खुसी बनाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब यहाँनिर हामीले एकदम सेयर बजारकै विषयबाट मात्रै हेरेका छौँ होइन। मौद्रिक नीतिलाई सेयर बजारले कसरी सम्बोधन गर्नुपर्छ भन्दा मौद्रिक नीतिले चाहिँ सेयर बजारमा यो यो गरिदियो भने हुन्छ। तर अब बजारमा सूचीकृत भएको कम्पनीहरूको नियमनकारी निकाय राष्ट्र ब्याङ्क, ती कम्पनीहरूको स्तर उन्नतिको लागि चाहिँ के कस्ता कामहरू गर्न सक्छ? अहिलेको पछिल्लो समयको समस्या हेर्दाखेरि चाहिँ बैङ्क तथा वित्तीय संस्था जुन किसिमसित तपाईँले ट्र्याप भन्नुभएको छ, त्यो ट्र्यापमा हुनुमा पनि त नीतिगत बाधा होला या नियामककारीले त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ के कस्ता भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्छ? अहिले त एनपिएल बढेको छ, क्यापिटल एडुकेसी टाइट भएकै कारणले गर्दाखेरि भएको पुँजीलाई पनि परिचालित गर्न सक्ने परिस्थितिमा ब्याङ्कहरू नरहेको स्थिति छ।
पक्कै पनि, पक्कै पनि।
त्यसलाई चाहिँ परिचालित गर्न र सँगसँगै अन्य गैर सम्पत्तिहरू थुप्रिएका जति पनि समस्या बनिरहेछ नि, त्यसलाई सहजीकरण गर्नलाई चाहिँ कसरी मौद्रिक नीतिले सहज बाटो देखाउन सक्छ, के छ यहाँ?
पक्कै पनि, पक्कै पनि अहिलेको च्यालेन्ज भनेकै यही हो। यो च्यालेन्जलाई चाहिँ सम्भवतः लाग्छ अबको गभर्नरले चाहिँ यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि संरचनागत रूपबाट चाहिँ उहाँहरूले एड्रेस गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। किन भन्दाखेरि यो जुन समस्या छ, यो समस्या एउटा त हजुरको अहिले डिमान्डै छैन होइन, कन्जम्सन पनि छैन। हेर्नुहोस् है, डिमान्ड पनि छैन, कन्जम्सन पनि छैन, अनि पूर्ण रूपमा उद्योगहरू सञ्चालन हुन सकिरहेको अवस्था पनि छैन र समग्रमा चाहिँ हजुरको लगानीको वातावरण अझै सिर्जना भए होइन कि होइन भन्ने चाहिँ अवस्था छ हजुरको।
हजुर हजुर,
अहिले ब्याज लिएर पनि ऋण लिएर पनि त्यो लगानी गर्दाखेरि त्यसबाट प्राप्त हुने रिटर्न ग्यारेन्टिडवाला चाहिँ छैन भन्ने चाहिँ धेरैजसो लगानीकर्ताहरूले, धेरैजसो उद्योग व्यापारी वर्गहरूले त्यो ठानेर चाहिँ अलिकति चलायमान चाहिँ हुन सकेको छैन। तर यही चलायमान गराउनको लागि नै अहिले सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। पहिला पहिला चाहिँ लिक्विडिटी क्रन्च हुन्थ्यो र त्यहाँनिर एउटा उहाँहरूले इन्स्ट्रुमेन्ट लगाएर चाहिँ त्यसलाई उ गर्नुहुन्थ्यो, तर अहिले त एक्सपान्सनरी मोनिटरी पोलिसीको त आवश्यकता त छैन हजुरको, अलरेडी नै यो लिक्विडिटी एक्सेस छ होइन।
छैन,
लिक्विडिटी यति एक्सेस छ कि हजुरको यो 6 खर्ब 7 खर्ब भने चाहिँ नेपालको लागि इनफ हो।
होइन,
नेपाल त कस्तो हो भन्नुहुन्छ भन्दाखेरि हजुरको 2-3 खर्ब लिक्विडिटी कम भयो भने चाहिँ लिक्विडिटी क्रन्च हुने, बढी भयो भने अथाह धेरै हुने प्रकृतिको छ होइन।
हजुर हजुर
किन भन्दाखेरि जम्मा कति नै छ हाम्रो 61 खर्बको एउटा जिडिपी भएको मुलुक त हो होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले मलाई लाग्छ सम्भवतः अहिलेको जल्दो बल्दो विषयवस्तु नै जुन थुप्रिएर बसेको तरलता छ त्यो तरलतालाई व्यवस्थापन गर्दै कसरी उत्पादनमूलक क्षेत्रमा चाहिँ त्यसलाई डाइभर्ट गरेर कसरी डिमान्ड र कन्जम्सन बढाउने त्योतिर चाहिँ मलाई लाग्नु छ जस्तो लाग्छ। किन भन्दा उहाँ राम्रो अर्थविद पनि हो आफैमा, त्यो कारणले गर्दाखेरि यो विषयवस्तुलाई एड्रेस गरेर यो समग्र इकोनोमी नै चलायमान भइसकेको अवस्थामा त्यसले रिफ्लेक्सन दिने हो, बजार त आफै स्वस्फूर्त रूपमा चाहिँ माथि गइहाल्छ।
हजुर। पक्कै पनि मौद्रिक नीति र मुद्रा बजारबाट अलिकति यता धितोपत्र बजारतर्फ आइरहँदाखेरि बजारमा अहिले पछिल्लो समय सिनारियोलाई हेर्दाखेरि चाहिँ नेप्से बढोस् या नबढोस् हाइड्रो पावर चलेको छ, त्यसलाई कुनै मतलबै छैन।
ओके।
हाइड्रो पावर सेक्टरलाई कुनै त्यसले मतलबै गरेको छैन होइन। यो नेप्से बढ्नुसित पनि सरोकार छैन, घट्नुसित पनि सरोकार छैन, ऊ आफ्नो गतिमा चलिरहेको छ। के छ यो के कारणले चाहिँ यो भइरहेको छ, यसरी कारोबार भइरहेको छ?
पक्कै पनि महत्त्वपूर्ण विषय उठान गर्नुभयो म्यामले। यसमा चाहिँ के छ भन्दाखेरि हजुरको एउटा हाइड्रो पावर सेक्टरको क्यापिटल स्ट्रक्चर चाहिँ हजुरको 20% इक्विटी 80% डेप्टको स्ट्रक्चरमा चाहिँ क्यापिटल स्ट्रक्चर भएको हुन्छ होइन। जस्तै 1 अर्बको हाइड्रो प्रोजेक्ट सञ्चालन गर्नु पर्यो भने 80 करोड चाहिँ ब्याङ्कबाट फाइनेन्सिङ गरेर लिन्छन् र 20 करोड रुपियाँ चाहिँ इन्भेस्टर्सहरूले चाहिँ सो पुँजी इक्विटी चाहिँ खर्च गर्ने अवस्था छ होइन। त्यो 80%को जुन रेसियो छ त्यो थुप्रो हो होइन।
हजुर
र त्यो मैले यो कहाँनिर जोड्दैछु भन्दाखेरि अहिले ब्याजदर इतिहासकै कम भएको अवस्थामा हेर्नुहोस् है, पहिला 13%को पनि इक्जाम्पल दिएँ, अहिले चाहिँ सरदरमा एभरेज लेन्डिङ रेट चाहिँ हजुरको 10 महिनाको हेर्ने हो भने, अस्ति प्रकाशन गरेको 10 महिनाको डाटालाई हेर्ने हो भने 8.11% मात्रै छ। हेर्नुहोस् है, जहाँ कि बेस रेट त हजुरको 6.17%मा आइसकेको अवस्था छ।
हजुर। 6 पोइन्ट। हजुर।
अब यत्रो ठुलो पोर्सनमा उहाँहरूको ब्याजदर घट्दाखेरि चाहिँ पक्कै पनि कम्पनीको फाइनेन्सियल इन्डिकेटर्सहरू सकारात्मक हुने स्वाभाविक रहिहाल्यो। अर्को कुरो हाइड्रो पावरको के छ भन्दाखेरि मेन फिचर्स भनेको यसले उत्पादन गरेको जुन सेल्स फ्रम के भन्छ revenue from sale of electricity हुन्छ, त्यो निश्चित हुन्छ होइन।
हजुर।
त्यो धेरै बढ्दा पनि बढ्दैन, घट्यो भने चाहिँ कुनै अवरोधहरू आए, बाढी पहिरोले गर्यो भने मात्रै त्यो चाहिँ घट्ने हो।
हजुर।
रेभेन्यू चाहिँ सेम हुने र फाइनेन्स एक्सपेन्सेस चाहिँ फाइनेन्सियल एक्सपेन्सेस चाहिँ घट्दाखेरि त्यसको प्रतिबिम्ब चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा देखिसकेपछि सम्भवतः धेरै हाइड्रो पावरहरूले, राम्रो हाइड्रो पावरले बोनस दिने कपासिटी पनि बिल्डअप गर्न सक्छ। त्यो भएर पनि यतातिर आउन सकेको हुनसक्छ, एउटा कारण।
हजुर।
अर्को कारण चाहिँ मैले देखेको अहिले त्यति धेरै नियामक निकाय हाइड्रो पावरको स्ट्रङ छैन होइन, लगाम लगाउने प्रकारका खासै त्यति धेरै गरिसकेको अवस्था हुँदैन, जुन कि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई गरिएको छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि यो बाफियाको जुन अहिले भर्खरै आएको लेटेस्ट ऊ छ, यसले गर्दा पनि भरिसक्यो फाइनेन्सियल इन्स्टिट्युसनमा किन लगानी गर्ने, बरु सिफ्ट भएर चाहिँ हाइड्रो पावरमै लगानी गरौँ भन्ने हिसाबले पनि आएको हुन सक्छन्। तर लगानीकर्ताहरूले चाहिँ सुझबुझ गरेर चाहिँ वित्तीय अवस्थाहरू केलाएर त्यो सम्पूर्ण चिजहरूलाई चाहिँ आकलन गरेर हेरेर चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ मैले सुझाव दिन चाहन्छु।
हजुर। के छ अहिले पछिल्लो समय अलिकति यो टेक एन्ड पेका कुराहरूले पनि बजार हाइड्रो पावरलाई अलिकति समस्या पार्ला कि भन्ने जस्तो लाग्थ्यो, तर ती कुराहरूलाई चाहिँ बजारको सूचकले नकारिराखेको अवस्था पनि छ। यसले चाहिँ केही प्रभाव पार्ला नपार्ला के छ?
पक्कै पनि सुधाजी, पहिला हाम्रो टेक अर पेको प्रावधान लागू थियो। त्यो भनेको पिपिए विद्युत खरिद बिक्री सम्झौता गर्दाखेरि टेक अर पेको प्रावधानलाई अहिले बजेट मार्फत चाहिँ टेक एन्ड पेको प्रावधान लिएको छ। यसले गर्दा नयाँ प्रोजेक्टहरूलाई त डाइरेक्टली इम्प्याक्ट गर्ने नै भयो। यो भनेको कस्तो रह्यो भन्दाखेरि हजुरको यदि तिमीले जति उत्पादन गर्छौ त्यो चाहिँ म किनिदिन्छु, त्योभन्दा बढी चाहिँ म किन्दिनँ भन्ने डाइरेक्टली त्यो भनेको अवस्थामा
दोस्रो बजारमा चाहिँ त्यसको के हुन्छ?
यस एक्ज्याक्टली होइन। त्यसले गर्दाखेरि नयाँ कम्पनीहरूलाई चाहिँ यसले इम्प्याक्ट गर्ने नै भयो। अर्को कुरा दोस्रो बजारलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसले इम्प्याक्ट गर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि धेरै हाइड्रो पावरहरूले सब्सिडारी कम्पनीको रूपमा चाहिँ नयाँ नयाँ प्रोजेक्टहरू पिपिए बनाएर नयाँ प्रोजेक्टहरू आयोजना सञ्चालन गर्ने त्यो प्रकारको उहाँहरूको स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजीमा चाहिँ यसले अलिकति इम्प्याक्ट गर्छ कि लाग्छ। तर समग्रमा जुन प्राइभेट सेक्टरको 80% भन्दा बढी योगदान जुन छ त्यो योगदानलाई चाहिँ सरकारले त्यति सहजै तरिकाले यसलाई चाहिँ अगाडि बढाउँछ जस्तो पनि लाग्दैन र केही परिमार्जन सहितको केही नियमावलीहरू संशोधन चाहिँ गर्न सक्ला र यसले चाहिँ खासै सूचीकृत भइसकेका हाइड्रो पावरलाई प्रत्यक्ष रूपमा प्रभाव नपरे तापनि अप्रत्यक्ष रूपमा उसले फ्युचरमा बिजनेस स्ट्राटेजी बनाएको कुनै नयाँ प्रोजेक्टहरूमा सञ्चालन गर्दाखेरि त नयाँ पिपिए सार्वजनिक गर्नु पर्यो।
हजुर हजुर
झन्डै अहिले पेन्डिङमा हजुरको 12,000 मेगावाटभन्दा बढी चाहिँ पिपिएको लागि रेडी पोजिसनमा भएर बसिरहेछन्।
हजुर
ती प्रोजेक्टहरूलाई चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्ने भयो होइन। त्यो इम्प्याक्ट कहाँनिर गर्ने भयो भन्दाखेरि यो विद्युत खरिदको सेक्योर नभइसकेपछि ब्याङ्कले जुन फाइनेन्सिङ गर्छ त्यो फाइनेन्सिङ गर्ने चाहिँ अवस्था रहने भएन।
हजुर हो, त्यहाँ लगानी कम हुने।
ब्याङ्कले त सेक्युरिटी खोज्छ।
हजुर, भनेपछि उद्योगमा नै धराशायी हुन सक्ने सम्भावना देखियो।
एक्ज्याक्टली हो
यो सँगसँगै अब अलिकति अब नियमावलीमा पनि अब व्यवसाय आफैले पनि व्यापार गर्न पाउने भन्ने किसिमसितका व्यवस्थाहरू गर्ने भन्ने कुराहरू चाहिँ गाईगुई सुनिन थालेको छ।
हो, पक्कै पनि पक्कै पनि
त्यसले पनि केही सहजता चाहिँ गराउँछ होला भन्ने आशा गरौँ। यहीँबाट तपाईँलाई जोड्न चाहेँ, हाइड्रो पावर कम्पनीहरूले आफू चल्नको लागि या आफू बजारमा हुनको लागि चाहिँ हकप्रदकै सेल ल्याउने गरेका छन्, सेल बजार नै हुने गरेको छ।
हजुर हजुर।
त्यसैमा आकर्षित भएर चाहिँ लगानीकर्ताहरू त्यहाँ झुम्मिएका हुन् भन्ने कुराहरू पनि आउने गरेका छन्। फेरि
पक्कै पनि बोल बजारमा हकपर्द चाहिँ एउटा मेन ट्रिगर पोइन्ट बनेको छ। विगतमा पनि त्यस्तै अवस्था थियो, अहिले पनि त्यही प्रचलन देखिरहेको छ होइन। तर लङ टर्मको हिसाबले चाहिँ राइट सेयर त्यति धेरै फलदायक चाहिँ हुँदैन, किन भन्दा विगतका इक्जाम्पलहरू थुप्रो छन् होइन।
होइन।
यसले गर्दाखेरि तपाईँको भोलि बिहानको के भन्छ फाइनेन्सियल त्यो फाइनेन्सियल जुन ग्रोथ हुन्छ, फाइनेन्सियल स्ट्रेन्थ हुन्छ, त्यसलाई चाहिँ कमजोर बनाउँदै जाने भने चाहिँ एउटा राइट सेयर हो। हेर्नुहोस् है, यसले क्यापिटल वृद्धि भइरहेको हुन्छ होइन। तर यस्तो छ, हाइड्रो पावरमा त एउटा बाध्यता पनि हो। पुँजी जुटाउनुको लागि नयाँ प्रोजेक्ट सञ्चालन गर्नु पर्यो भने पुँजीको संरचना दिनको लागि त कि त बोनस डिभिडेन्ड दिनु पर्यो कि त अर्को विकल्पमा चाहिँ राइट सेयर दिनु पर्यो। राम्रो हाइड्रो पावरले त बोनस सेयर दिएर चाहिँ पुँजी वृद्धि गर्ला होइन। त्यो पुँजी वृद्धि गरेको रकमले चाहिँ अन्य नयाँ सब्सिडारी कम्पनीहरू नयाँ प्रोजेक्ट सञ्चालन गर्ला। तर नसक्ने हाइड्रो पावरले त योभन्दा अर्को चाहिँ विकल्प रहेन होइन। तर पनि यसमा राइट सेयर दिइरहनुपर्छ भन्दैमा उसको फाइनेन्सियल पोजिसन हेरेर मात्रै दिनुपर्छ भन्ने लाग्छ होइन।
हजुर, सर्वसाधारणको लगानी चाहिँ जोखिममा नपरोस्।
अहिले धेरै जसो हजुर एक्ज्याक्टली अहिले धेरै जसो हजुरको बुक भ्यालु नै 100भन्दा कम भएको होइन, त्यसलाई चाहिँ 100भन्दा कम हुन बित्तिकै हामीले नेगेटिभ बुक भ्यालु पनि भन्ने गर्छौँ। Negative book value, negative net worth भएको कम्पनीहरूले पनि हकपर्दहरू पाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि फ्युचरमा अलिकति त्यहाँनिर लगानीकर्ताहरू चाहिँ फस्ने सम्भावना चाहिँ हुन्छ, यसले गर्दाखेरि जोखिम रहन्छ।
हजुर, जोखिम चाहिँ रहन्छ। यहाँनिर अलिकति बजारलाई पटक पटक गिजोलिरहेको छ। पछिल्लो समय बजेटमा आएका सकारात्मक कुरा र मौद्रिक नीतिमा आएका सकारात्मक कुराहरू पनि त्यहीको कारणले गर्दाखेरि चल्न सकेका छैन, जुन कुरा हो बाफियाको फन्डा। आजको बजारमा पनि त्यही फन्डाले गर्दाखेरि चाहिँ दबाबमा परो सूचक भन्ने कुराहरू चाहिँ बजारबाट आउने गरेको छ। के छ बजारलाई यसले बिथोल्ने अरी, बजारलाई अप्ठ्यारो पार्ने अरी यो बाफियामा त्यस्तो के व्यवस्था हुन थाल्यो? जुन बाफियाले व्यवस्था गरिएको छ भने ती व्यवस्थाले चाहिँ बजारलाई के कसरी कुन किसिमसितको चाहिँ प्रभाव पार्छ, तपाईँको नजरमा चाहिँ के देख्नुभएको छ?
पक्कै पनि यो जुन बाफियाको इस्यु छ यो धेरै वर्ष अगाडि नै गर्नुपर्ने विषय हो होइन। नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक अन्तिम चरणमा मात्रै गर्ने प्रचलन छ। त्यो अन्तिम चरणमा गर्दाखेरि चाहिँ डाइरेक्टली त्यसले चाहिँ एउटा ज्वालामुखी जस्तो चाहिँ क्रिएट गरिदिन्छ, एक्कासी हान्छ नि त होइन।
हजुर।
जस्तै पहिला जुन 4-12 करोडको सीमा लगाइयो होइन, त्यो लगाउनुभन्दा अगाडि केही त्यसलाई चाहिँ खुकुलो बनाउँदै जानु पर्थ्यो नि होइन। त्यस्तो जस्तै अहिले जुन बाफियाको जुन इस्यु छ यो व्यापारी र व्यवसायी छुट्याउनु भने एउटा ठिकै पक्ष हो, तर यसले डाइरेक्टली इन्डाइरेक्टली मार्केटमा त्यति धेरै प्रभाव पार्छ जस्तो त मलाई लाग्दैन। तर उहाँहरूले चाहिँ कसरी यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ त्यो चाहिँ मेजर पार्ट हो। धेरैजसो व्यवसायी वर्गहरूको चाहिँ इन्ट्रेस्टको पार्ट के छ भन्दाखेरि प्रमोटर सेयर पनि सेकेन्डरी मार्केटमा इजिली नै सहजीकरण रूपबाट नै त्यसलाई ट्रेडेबल हुनुपर्छ भन्ने उहाँहरूको गुनासो छ होइन।
सहजै।
यदि यो भयो भने चाहिँ अलिकति केही समय चाहिँ प्रभावित पार्छ कि जस्तो लाग्छ। यसमा पनि दुईवटा विकल्प चाहिँ उहाँहरूले माग्नु भएको छ सम्भवतः। एउटा चाहिँ जुन अहिले पब्लिक सेयर छ, पब्लिक सेयर सरह नै कन्भर्जन गर्नुपर्ने भन्ने एउटा इस्यु त्यहाँनिर छ।
हजुर,
अर्को चाहिँ पब्लिक एउटा प्रमोटर चाहिँ अर्को कोडिङबाट जुन अहिले एचआइडिसिएल र एचआइडिसिएल प्रमोटर गर्छौँ त्यो अप्सन चाहिँ छ होइन।
प्रमोटर छन्।
त्यसले गर्दाखेरि हजुरको यो नै लागू भयो भने त्यति धेरै असर त पर्दैन, तर पनि हजुरको सप्लाई डिमान्ड एन्ड सप्लाई हो सेयर मार्केट त होइन। पूर्ण रूपमा कन्भर्जन गरिसकेपछि सप्लाई बढ्ने भयो। अर्को अप्सनमा हजुरको एचआइडिसिएल र एचआइडिसिएल पी जस्तो बनाएर भोलि बिहान नोबेल र नोबेल पी बनायो भने नोबेलको सेकेन्डरी मार्केटमा हजुरको 500 रुपियाँ हुने अनि प्रमोटरले 300 रुपियाँ बेच्दाखेरि त्यो प्रमोटरले दिने रिटर्न र पब्लिकबाट किन्ने सेयरको रिटर्न त एउटै हो नि त, उसले दिने डिभिडेन्ड बोनस त सेम हो। त्यो गर्दाखेरि म 500मा किन किन्छु, बरु म 300मा किन्छु भनेर चाहिँ त्यहाँबाट सिफ्ट भएर अर्कोतिर जाँदाखेरि अलिकति हिट गर्न चाहिँ सक्छ हजुर।
हजुर, साधारण लगानीकर्ताहरू त्यतातिर सिफ्ट होलान् भन्ने जोखिम।
तर पनि यो यसलाई पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि समय अनुकूल समय बढिदिएर हुन्छ अथवा अन्य इन्टरनेसनल प्र्याक्टिसेसहरूमा के के छ त्यो व्यवस्थालाई चाहिँ लागू गरेर यसलाई चाहिँ सहजीकरण गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, पक्कै पनि यहाँनिर अलिकति अब यी नीतिगत बाधाहरू र अप्ठ्याराहरू बजारलाई जुन कुराले अप्ठ्यारो पारेका छन् ती कुराहरूलाई त हामीले अलिकति बहस गऱ्यौँ। अहिले अब बजारमा तत्काल चाहिएको लगानीकर्ताहरू दुविधामा हुनुहुन्छ। अहिले बजारमा भएको बिक्री गर्ने या थप्ने या कुर्ने के गर्ने भन्ने परिस्थितिमा लगानीकर्ताहरू रहेको देखिन्छ। एकातिर मसान्तको चपेटा भनेको छ, अर्कोतिर होइन नीति राम्रो आछ किन्नुपर्छ अब त बजार बलियो भन्ने छ, अनि अर्कोतिर यस्ता यस्ता सानातिना कुराहरू कहिले व्यवसायका टेक एन्ड पेका यस्ता यही सानातिना कुराहरूले गिजोलिराखेको छ। अहिले तत्काल लगानीकर्ताले के कस्तो गर्दाखेरि चाहिँ खासमा लाभ लिन सक्नुहुन्छ र के गर्नुपर्ने हो?
पक्कै पनि यो असार मसान्त भनेको हजुरको ठ्याक्कै दुईवटा चिजको फाइट जस्तो हो हजुरको होइन, बुलले जित्ने कि बियरले जित्ने भने जस्तो, किन्नेले जित्ने कि बेच्नेले जित्ने भन्ने टाइपको हो होइन।
हजुर,
सर्ट टर्म ट्रेडर्सहरू मोमेन्टम हेरेर गर्नेले त जहिले किनेर जहिले बेच्दा पनि भयो। एज अ नर्मल्ली इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट यो बेलामा चाहिँ वित्तीय सूचाङ्कहरू हेरेर कम्पनीहरूको ब्यालेन्स सिटहरू अध्ययन गरेर राम्रो राम्रो कम्पनीहरू चाहिँ किनेर बस्ने बेला चाहिँ हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एक थरी हजुरको कर्पोरेट सेक्टरको कुनै संस्थागत इन्भेस्टर्सहरूले चाहिँ ब्यालेन्स सिट बनाउनको लागि बेचे तापनि कुनै अर्को कर्पोरेट ग्रुपहरू चाहिँ असार मसान्तमा किन्नुपर्छ भनेर कुरेर बसेका पनि धेरै होला नि होइन, त्यहाँनिर छन्।
नाफा भएको बेचिसके पछाडि फेरि अब नाफा हुनेमा पनि त सिफ्ट भएको हुनसक्छ नि त लगानी।
यस, एक्ज्याक्टली।
हजुर,
अहिले बढिसकेको सेक्टरभन्दा पनि नबढेको र एउटा लेभलमा झन्डै झन्डै 52 हप्ताको लोएस्ट बिन्दुमा पनि करिब करिब आएका थुप्रो छन्, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छन्, इन्सुरेन्स सेक्टर छन् होइन, लगायतका केही हाइड्रो पावर पनि कुनै कुनै हाइड्रो पावर माथि गए पनि राम्रै प्रकारको हाइड्रो पावर पनि तल्लो रेटमा पनि छन्।
हजुर
त्यो सबै हेरेलाई चाहिँ सबैलाई मूल्याङ्कन गरेर त्यो असेसमेन्ट गरेर चाहिँ खरिद बिक्रीको रणनीति लिँदा चाहिँ राम्रो देख्छु म।
हजुर, यो सूचकै चल्नको लागि चाहिँ कस्ता समूहहरू के कसरी कारोबार भयो भने चाहिँ सूचक चल्ने रहेछ?
पक्कै पनि अहिले चाहिँ हजुरको निश्चित सेक्टर र सेक्टरभित्रको पनि नेचर वाइज कम्पनीको सेम सेम क्याटेगोरिज कम्पनी चाहिँ चलेको अवस्था छ होइन। हाइड्रो पावर भन्नुभयो हजुरले अघि, हाइड्रो पावरमा पनि सबै हाइड्रो पावर चलेको अवस्था छैन, लिमिटेड, विशेष गरी जुन कम्पनीले अरू कम्पनीमा लगानी गरेको छ, सब्सिडारी कम्पनीमा लगानी गरेको छ, त्यो कम्पनीको लकिङ अवधि नजिक आयो है भन्ने प्रकारका स्क्रिप्टहरू अहिले चाहिँ बढिसकेको अवस्था पनि छ होइन।
छैन कम्पनीहरूमा।
अर्को कुरो पुरानो कम्पनी, पुरानो नेचर, फाइनेन्सियल अवस्था पनि मजबुत भएका कम्पनी चाहिँ अहिले चलेको अवस्था पनि छ पछिल्लो। तर त्यो चल्दैखेरिमा कतिसम्म जाने होइन, कतिसम्म चाहिँ रिस्क लिने होइन, रिस्क टोलरेन्सको पार्टलाई पनि हेर्नु त पर्यो त्यहाँनिर होइन।
हजुर
त्यो पार्ट्सलाई हेरेर चाहिँ लगानीको रणनीति चाहिँ बनाउनुपर्छ जस्तो चाहिँ मलाई लागेको छ।
हजुर, अन्तिममा मैले सोध्न भुलेका र बजारलाई तपाईँले भन्नै पर्ने कुनै विषयवस्तु छ भने?
हजुर। पक्कै पनि अहिलेको अवस्था चाहिँ फेभरेबल छ सुधाजी। अहिले अर्थतन्त्र पनि एक लेभलमा चलायमान हुँदैछ। मात्रै के छ भन्दाखेरि लगानी गर्ने वातावरण चाहिँ अझै सिर्जना भइसकेको अवस्था छैन।
हजुर
अर्को कुरा यो धेरै लिक्विडिटी थुप्रिनु पनि समाधान होइन यो। किन भन्दाखेरि जति लिक्विडिटी थुप्रियो त्यति नै इकोनोमिकल ग्रोथमा चाहिँ हजुरको इम्प्याक्ट गरे हुन्छ होइन।
हजुर, दबा हजुर हजुर
त्यो कारणले गर्दाखेरि सरकारको राजस्व पनि एक लेभलमा ठिकै ठिकै छ। आजसम्मको हेर्ने हो भने झन्डै झन्डै बजेटमा सरकारको राजस्व झन्डै 14 खर्ब रुपियाँ चाहिँ उठाउने भन्ने थियो, त्यसलाई संशोधन गरेर 12 खर्ब बनाइयो।
12
अहिले त्यो 12 खर्ब पनि नभएर झन्डै असार मसान्त जान थाल्यो, अहिले 10 खर्ब चान्चुन मात्रै छ।
10 हजुर
त्यो भनेको 70-80% बिन्दुमा मात्रै छ होइन। त्यो तर यो रेभेन्यू हजुरको ट्याक्स रेभेन्यू होला र नन ट्याक्स रेभेन्यू होला, ग्रान्ट्स होला। अर्को गभर्मेन्ट एक्सपेन्डिचरमा पनि ठ्याक्कै त्यस्तै अवस्था छ। रिकरेन्ट एक्सपेन्डिचर चाहिँ झन्डै बजेटको 60% बढी रहेको छ होइन।
हजुर,
त्यो 60%मा पनि त्यो 79-80% चाहिँ त्यो फुलफिल भइसकेको छ। त्यो रिकरेन्ट भने चाहिँ चालु चाहिँ एक्सपेन्सेस भने चाहिँ हजुरको सरकारको दिनहुँ चल्ने चाहिँ त्यहाँनिर रह्यो।
पुँजी खाजा हजुर हजुर
अर्को भने चाहिँ क्यापिटल एक्सपेन्डिचर चाहिँ एकदमै दयनीय अवस्था छ। झन्डै 3.5 खर्ब चाहिँ एउटा टार्गेटेड बजेट थियो भने त्यो 3.5 खर्बमध्ये आजको दिनमा 1 खर्ब 40 अर्ब मात्रै छ, 1.5 खर्ब पनि पुग्न सकेका छैन।
सकेन। हजुर
यसको रेसियो भने हजुरको झन्डै 41% मात्रै पुँजीगत खर्च भएको छ।
हजुर हो
यो चाहिँ एकदमै अलि पहिलाको दृष्टान्त पनि यस्तै थियो होइन पुँजीगत खर्च चाहिँ। तर केही समय छ, तर केही यसमा चाहिँ सुधार होला। बाँकी फाइनेन्सियल म्यानेजमेन्ट एक्सपेन्सेस भने त त्यो सरकारले साबत तथा ब्याज तिर्नको लागि हो। तर अहिले एउटा सोचनीय विषय कहाँ छ भन्दाखेरि हजुरको अहिले पब्लिक डेप्ट यति धेरै पुग्यो कि हजुरको जेठ मसान्तसम्म 26 खर्बभन्दा बढी चाहिँ हजुरको सार्वजनिक रेट छ होइन।
26 खर्ब।
यो भनेको देशको लागि चाहिँ अलिकति सोचनीय विषय हो। यसले भोलि बिहानमा चाहिँ डेप्ट ट्र्यापमा पर्ला कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अहिले सरकारले पनि सुझबुझका साथ यसमा चाहिँ विशेष पहल गरेर उत्पादनमूलक क्षेत्र र कुन क्षेत्रबाट चाहिँ आम्दानी प्राप्त हुन्छ होइन, राज्यको लागि कुन सेक्टरले चाहिँ राम्रो हुन्छ त्यो आयोजनामा चाहिँ बढी परिचालन गर्नु चाहिँ देखिन्छ।
हजुर, पक्कै पनि हाम्रो नेपालमा विकासे खर्च चाहिँ धेरै हुने गरेको छ र यसपाटि अब विकासे खर्चले चाहिँ खासै नतिजामुखी भएन भन्ने पनि कुराहरू छ।
हजुर, एक्ज्याक्टली, हजुर।
हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आएका छौँ।
हजुर।
यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा कम नाफा कमाउने वाणिज्य ब्याङ्क कुन हो भनेर प्रश्न सोधेका थियौँ।
हजुर।
यस जवाफ दिने सहभागी लगानीकर्ताहरूको नाम यहाँ छ। सरले एकजना विजेताको नाम निकालेर विजेता घोषणा गरिदिनु चाहिँ अनुरोध गरेँ।
हस्। महेश मण्डल, एनआइसी एसिया ब्याङ्क, यसको उत्तर।
ओहो, हजुर हजुर, पक्कै पनि 47 करोड 87 लाख रुपियाँ चाहिँ यसपालि 10 महिनामा नाफा गरेको छ एनआइसी एसियाले।
महेशजीलाई धेरै धेरै
महेश मण्डलजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै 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 धन्यवाद।
बजार शक्ति सञ्चित गर्दैछ। बजारले अब बढ्नको लागि चाहिँ सुरुवात गरेको हो। बजार एउटा साइडवेजमा रहँदै गर्दा ती आधारहरू बनाउँदैछन् जुन आधार लगानीकर्ताले बढ्नका लागि चाहिँ दरिलो र बलियो छ भन्दै गर्दाखेरिको स्थितिमा आजको बजार दबावमा पर्यो। जुन किसिमसित बाफिया र असार मसान्तको दबाव अहिले बजारमा खेपेको भन्ने कुराहरू आइरहँदै गर्दा जति पनि लगानीकर्ताहरू छन् नाफा भएको सेयरको नाफा सुरक्षित गर्दै नाफा हुन बाँकी भएका र बढ्न बाँकी भएका लगानीतर्फ चाहिँ लगानीकर्ताहरू केन्द्रित हुँदा आजको बजारमा दबाव परेको हुन सक्ने र अर्को असार मसान्तको प्रभाव पनि बजारमा छ कि भन्ने किसिमसितको कुराहरू आउने गरेको छ र समग्र आर्थिक स्थितिहरू सुधार उन्मुख रहँदै गर्दाखेरि बजार सूचक किन चल्न सकेन त, के हो त यो बाधक बन्नुमा चाहिँ के मुख्य कारण चाहिँ के खेलिरहेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो सेयर विश्लेषक तथा लगानीकर्ता सुन्दर रायमाझी। उहाँसँग समग्र बजारसँग र अर्थतन्त्रका सूचकहरूसँग आधारित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।